नमो रत्नत्रयाय। वज्रयान हेल्थ टिप्सको 113औं शृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। वज्रयान हेल्थ टिप्समा यहाँहरूलाई विविध प्रकारका रोगहरू र ती रोगहरू लाग्न नदिनको निमित्त हामीले अपनाउनु पर्ने सावधानीका कुराहरू, रोग लागेपछि देखिने जुन चाहिँ लक्षणहरू हो अनि ती रोगलाई घरेलु रूपमा उपचार गर्न सकिने विधि, वज्रयान थेरापीलाई जानकारी गराउने निरन्तर प्रयत्नरत रहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। लकडाउनको प्रारम्भमा बाट सुरु गरिएको अर्थात् 2076 साल चैत्र 11 गतेबाट प्रारम्भ गरेको यस वज्रयान हेल्थ टिप्स कार्यक्रमले आज 113औं श्रृङ्खला पुरा गर्दैछ। हिजोबाट यो विविध प्रकारका वस्तुहरू प्रयोग गरेर हामीले के के रोगहरू निको पार्न सकिन्छ भनेर जानकारी गराउने क्रमलाई निरन्तरता दिएको थिएँ। त्योभन्दा पहिले रोगको आधारमा उपचार विधि सम्बन्धी जानकारी दिने गरेको थियो भने हिजोको 112औं श्रृङ्खलाबाट सामग्रीबाट रोग उपचार गर्न सकिने जानकारी दिएको थिएँ। किन भन्दा हामीलाई यो दोहोरो जानकारी अत्यावश्यक हुने गर्दछ जब घरेलु उपायको कुरा गर्ने बेलामा। रोग लागेपछि उपचार गर्नको निमित्त त्यो रोग लागेको अवस्थामा के सामग्री कसरी प्रयोग गरेर उपचार गर्न सकिन्छ भनेर जानकारी चाहिने हुन्छ भने हामीले थाहा पाइराख्नको निमित्त आफ्नो घरमा के के वस्तु छ, ती वस्तुहरू कस्तो रोग लागेमा हामीले उपचार गर्न सकिन्छ भनेर चाहिँ सम्झनाको लागि पनि यो अत्यावश्यक हुने गरेकोले हिजोबाट सामग्रीको आधारमा रोग निको पार्ने सम्बन्धी जानकारीहरू प्रदान गरेर आइरहेको थिएँ। अब आज चाहिँ समग्र रूपमा यो त्रिफला भनेको के हो र त्रिफलामा राखिने सामग्रीहरूको बारेमा कुन कुन सामग्रीमा के के तत्त्वहरू रहन्छ भन्ने कुरा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। त्रिफला अर्थात् त्रि तीनवटा, फला अर्थात् फल, तीनवटा फलहरूको सम्मिश्रणलाई नै त्रिफला भनेर भन्ने गरिन्छ। र यो त्रिफला फेरि जुनसुकै तीनवटा चाहिँ फलहरूको सम्मिश्रण चाहिँ पक्कै होइन। यो भनेको हर्रो जसलाई नेपाल भाषामा हल भनेर भन्ने गरिन्छ, बर्रो जसलाई नेपाल भाषामा बल भनेर भन्ने गरिन्छ, अनि चाहिँ अमला जसलाई नेपाल भाषामा अम्ब भनेर भन्ने गरिन्छ। र यो त्रिफलाको प्रयोगको सन्दर्भमा पहिला पहिला जुन हस्तलिखित ग्रन्थहरू बनाउने गरिन्छ त्यो हस्तलिखित ग्रन्थहरू लेख्नको निमित्त यो के भन्दाखेरि पर्मानेन्ट मोसीको रूपमा पनि यो त्रिफलाको रसलाई प्रयोग गर्ने गरिन्छ। अलि बाक्लो गरेर हर्रो बर्रो अमलालाई पकाएर त्यो बाक्लो जुन चाहिँ रस हुन्छ त्यो रसबाट नै यो चाहिँ हस्तलिखित ग्रन्थहरू लेख्ने गरिन्छ, जसको कारणले दुईटा फाइदा हुने गर्छ। एउटा पर्मानेन्ट हुन जान्छ, त्यो हर्रो बर्रो अमलाको रसले लेखेको मोसी कहिले पनि जाँदैन। दोस्रो कुरा के हुने गर्दछ भन्दाखेरि हर्रो बर्रो अमलाको रसले लेखेपछि त्यो औषधियुक्त गुण भएकोले किराले पनि खाँदैन र चाहिँ कागज पनि बिग्रिँदैन। यो केमिकल भएको भए कागज बिग्रिन्थ्यो, केमिकल नभएको कारणले यो किराले पनि नखाने र चाहिँ कागज पनि नबिग्रिने हुँदाखेरि हर्रो बर्रो अमलाको यो बाक्लो गरेर चाहिँ पकाएर हस्तलिखित ग्रन्थहरू तयार गर्ने गरिन्छ, लेख्ने गरिन्छ। यो पनि जानकारी आज तपाईहरुलाई दिएँ। अब सबभन्दा पहिले हर्रो, यो हर्रोलाई चाहिँ वनस्पति नाममा चाहिँ के भन्छ भन्दाखेरि टर्मिनल्ला चेउला रेजे भनेर भन्ने गरिन्छ। र यसको नेपाली नाम अहिले मैले चाहिँ अघि नै भनिहालेँ हर्रो भनेर। अनि यो हर्रोको चाहिँ नेपाल भाषाको नाम पनि भनिहालेँ हल भनेर। अनि त्यसपछि चाहिँ स्वादमा चाहिँ के हुने गर्छ भने यो हर्रोको स्वाद चाहिँ अलि तर्रो चाहिँ हुने गर्दछ। र यो प्राय चाहिँ तराई र चाहिँ पहाड चाहिँ भेगहरूमा चाहिँ पाउने गरिन्छ। र यो तराई र पहाडी भेगमा चाहिँ पाउने यो हर्रो फल्ने बेलामा यो चट्ट फल चाहिँ टाढाबाट चाहिँ हेर्दाखेरि तर अलिकति सानो हुन्छ, तर पनि सानो खालको स्कुस जस्तो देखिन्छ। ठ्याक्कै यो सानो खालको स्कुस जस्तो देखेर यो चाहिँ हुन्छ। अनि त्यो सुकाएपछि सानो आकारमा परिणत भइदिन्छ। र यो चाहिँ के भन्दाखेरि अब हर्रोको चाहिँ महत्त्वपूर्ण उपयोगिता चाहिँ के हुने गर्दछ त, अर्थात् चाहिँ प्रयोग विधि के हो त भन्ने सन्दर्भमा जब कसैलाई होपिङ कफ लगातार चाहिँ खोकी लाग्छ, लगातार खोकी लाग्ने, ड्राई चाहिँ खोकी लाग्ने बेलामा यो हर्रोलाई भुटेर मुखमा चुसेर राख्यो भने यो होपिङ कफ, लगातार खोकी लाग्ने रुगा खोकी, यो ड्राई प्रकारको रुगा खोकी निको हुने गर्दछ। त्यसै गरेर यो हर्रोले पेट दुख्ने बेलामा पनि पेटको जुन वायु विकार के हो त्यसलाई पनि यसले चाहिँ निराकरण गर्ने गर्छ, निदान दिने गर्छ भन्दाखेरि अनि खाना नपच्ने भएको बेलामा अपचको समयमा यसले चाहिँ काम गर्छ। अनि कमल पित्तलाई यसले चाहिँ राम्रो गर्छ, कब्जियतलाई यसले राम्रो गर्छ। त्यसै गरेर अल्काई रोगलाई निको पार्छ। यो विभिन्न चाहिँ रोगहरू यो हर्रो मात्रैले पनि फाइदा पुर्याउने गर्छ। अब यो कसरी प्रयोग गर्ने हर्रो मात्र प्रयोग गर्दा भन्दाखेरि यसको फललाई चाहिँ छोडाएर त्यो फलको भित्रबाट जुन बिउ हुन्छ बिउलाई झिकेपछि बाँकी भागलाई धुलो बनाएर यो के भन्दाखेरि डायरिया भएको बेलामा, झाडा पखाला भएको बेलामा यसलाई चाहिँ खाने गरेको सन्दर्भमा झाडा पखाला रोग पनि निको हुने गर्दछ। र खोकी लागेको बेलामा ड्राई कफ, होपिङ कफमा त्यो चाहिँ फुटेर भन्दाखेरि सुक्खा फुटेर त्यो मुखमा राखी छोड्ने। अनि अन्य रोगको निमित्त त्यो सुक्खा भुटेकोलाई मुखमा राखी छोडे पनि हुन्छ, वा त्यसलाई घोटेर पिनेर त्यो चाहिँ दिनमा दुई पटक 2-2 ग्राम पानी तातो पानीसँग मिसाएर खाने गरेको सन्दर्भमा पनि अघि भनेका रोगहरू जस्तो कि झाडा पखाला, कब्जियत, अल्काई, पेट दुख्ने, पाचन प्रणालीमा गडबड भएको चाहिँ कमलपित्त रोगहरू यसले निदान दिन्छ। अब त्यसै गरेर बर्रो बललाई चाहिँ यो चाहिँ हर्रो हललाई चाहिँ टर्मिनल्ला चाहिँ च्यौला रिज्जी भनेर भन्ने गरिन्छ भने बल अर्थात् चाहिँ यो चाहिँ बर्रोलाई चाहिँ टर्मिनल्ला यो चाहिँ बेलेरिका भनेर भन्ने गरिन्छ। र यो पनि चाहिँ हर्रो जहाँ जहाँ पाइन्छ बर्रो पनि त्यहीँ त्यहीँ चाहिँ भेगमा पाउँछ। र यसको फलको चाहिँ बिउ झिकेर बाँकी रहेको पनि यो हर्रो प्रयोग जस्तै गरेर चाहिँ प्रयोग गर्ने हो। अब यो बर्रोले चाहिँ कुन कुन रोगलाई चाहिँ ठिक गर्छ भन्दाखेरि कब्जियत, दम, खोकी रोगहरूलाई यसले निको पार्छ। अब आयो चाहिँ यो हर्रो बर्रो जनको साथमा अब अमला, अमला त सबैलाई थाहा छ।
किन भन्दाखेरि अमलाको अचार, अमलाको सुकुटी, चाहिँ अमलाको चाहिँ पाउँ खाने त सबैले गरेको छ। त्यसकारण अमलाको बारेमा त्यति साह्रो स्वादको सन्दर्भमा भन्नु पर्दैन। अनि अमलालाई चाहिँ यो के वनस्पति चाहिँ भाषामा प्यालेन्थस इम्बिका भनेर भन्ने गरिन्छ भने नेपाल भाषामा अमलालाई अम्ब भनेर भन्ने गरिन्छ। र यो अमिलो स्वादको हुन्छ, मैले चाहिँ जानकारी दिइराख्नु पर्दैन। र यसको चाहिँ यो सबै क्षेत्रमा चाहिँ प्राय चाहिँ हिमाली क्षेत्र बाहेक सबै भेगमा अमला चाहिँ पाउने गर्दछ। र अमलाले विशेष गरेर चाहिँ केलाई निको यो चाहिँ फाइदा पुर्याउँछ भन्दाखेरि रक्त शुद्धिकरणको निमित्त, पिसाब पोल्ने रोगको निमित्त, रुगा खोकीको निमित्त, अनि उच्च रक्तचाप भएको बेलामा, अनि गर्भवती अवस्थामा चाहिँ बान्ता रोक्नको निमित्त, हामीले यात्रा गर्दाखेरि बान्ता रोक्नको निमित्त अमलाको चाहिँ प्रयोग महत्त्वपूर्ण रूपमा हुने गर्दछ। अब अमला त चाहिँ के भन्दाखेरि काँचै नै एकदम सफा गरेर मुखमा चुसेर राख्दाखेरि पनि हुन्छ। अमलाको लाई चाहिँ कुटेर त्यसमा जिरा र चाहिँ नुन राखेर अचारको रूपमा खाए पनि हुन्छ, वा अमलालाई सुकाएर त्यो मुखमा चुसेर राखे पनि हुन्छ। र यसरी यो हर्रो बर्रो अमलाको छुट्टा छुट्टै गुणहरू हुने गर्दछ भने अब सम्मिश्रणले के गर्छ त? सम्मिश्रणलाई हर्रो बर्रो अमलाको सम्मिश्रण बराबर मात्रामा हामीले तौल गरेर त्यसलाई चाहिँ कुटेर अथवा चाहिँ पकाएर त्यसको क्वाथ बनाउने, अनि सुकाएर त्यसलाई पाउडर बनाउने र चाहिँ यो सुकाएर पाउडर बनाएको चिजलाई हामीले हर्रो बर्रो अमलाको चाहिँ सानो चम्चाले एक चम्चा तातो पानीसँग चाहिँ घोलेर दिनको 4 पटक पिउने गरेको सन्दर्भमा रुगाखोकी, यो चाहिँ अमलपित्त, कमलपित्त, पाचन प्रणाली, डायरिया, यो चाहिँ रोगहरूलाई ठिक पार्ने गर्दछ। र यो तीनवटाको सम्मिश्रणले महत्त्वपूर्ण रूपमा अहिलेको जुन कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणलाई पनि सङ्क्रमण हुन नदिन र सङ्क्रमित भइसकेपछि जुन दमको रोग, खोकीको रोग, ज्वरो सबैलाई चाहिँ यसले निदान दिन सक्छ। त्यसकारणले 100% यसले चाहिँ रोग लाग्न नदिनको निमित्त चाहिँ मद्दत गर्छ भने, तर चाहिँ के भन्दाखेरि रोग लागिसकेपछि त्यसलाई रोग चाप्न नदिनको निमित्त पनि त्रिफलाको क्वाथ सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। अब त्रिफलाको क्वाथ कसरी चाहिँ खाने त भन्दाखेरि त्रिफलाको क्वाथलाई, यो क्वाथ भन्नासाथै बराबर मात्रामा त्रिफलालाई मिलाउने, जस्तो कि त्रिफला एउटा 5-5 ग्राम, 5 ग्रामलाई त्यो यो धेरै थोरै हुन्छ, यो करिब करिब 25-25 ग्राम चाहिँ नि अमला, 25 ग्राम अमला, 25 ग्राम हर्रो, 25 ग्राम बर्रो, यसलाई यो 2 लिटर पानीमा मजाले भटभटी उमाल्ने, रस आउन दिने। त्यो 2 लिटर पानीको 1.5 लिटर वा सोभन्दा अलिकति कम भएपछि आगो निभाउने, जुन रस हुन्छ त्यो रसलाई चाहिँ क्वाथ भनेर भन्ने गरिन्छ। र त्यो रसलाई अनि सफा काँचको सिसीमा त्यसलाई सिलबन्दी गरेर राख्ने, अनि बिहान, मध्याह्न 3-4 बजेतिर र बेलुका गरेर 4 पटक दैनिक चाहिँ खानेको गरेको सन्दर्भमा, खाने भनेको फेरि यो ठुलो चम्चाले 1 चम्चा बराबर खाने गरेको सन्दर्भमा यो दमको, खोकीको, ज्वरोको रोगहरू, श्वास प्रश्वासको रोगहरू यसले लाग्न दिँदैन, लागे पनि निको गर्नको निमित्त धेरै हदसम्म मद्दत गर्दछ भन्दै आजको यस वज्रयान हेल्थ टिप्स कार्यक्रमलाई अन्त गर्न चाहन्छु। र तपाईहरुलाई पक्कै पनि यो सजिलो पनि छ, सबै रोगको लागि हुने एकपटक क्वाथ पकाएर त्यो चाहिँ सिल टाइट गरेको खण्डमा यो करिब करिब चाहिँ 10-12 दिनसम्म प्रयोग गर्न मिल्छ र चाहिँ यसलाई चाहिँ यसरी जीवनोपयोगी महत्त्वपूर्ण सञ्जीवनी औषधिको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। पक्कै पनि तपाईहरुले युट्युबमा सब्स्क्राइब गर्न मलाई भुल्नु हुने छैन र तपाईहरु सदा सुखी होस्, सुखी हुनुको निमित्त सधैँभरि सपरिवार निरोगी हुन सकोस् भन्ने आशिका व्यक्त गर्दै आजको कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्वमंगलम।